त्यो युट्युबतिर हिँड्छ यो कालाधन भनेर, यो कालाधन जस्तै दुईवटा भैँसी ल्याएर सामान्य उगार भने महिनाको 30,000 पैसा आम्दानी गर्न सक्छ। यही भैँसी पालनकै कामले गर्दाखेरि होला एकचोटि मलाई राष्ट्रपतिबाट नि सम्मान मिलेको थियो। ढुक्कै छु, राम्रै छ, घर परिवार बुवा मम्मीको साथ छोड्न परेको छैन, साथीभाइको मर्दा मलामी बढ्दा जन्ती जान पाइएछ, यही त हो नि होइन। अहिले भैँसी 15वटा छ, गाई 11वटा छ। 11वटामा 5वटा मात्रै छ दुध दिने गाई चाहिँ, अनि 5वटा गाईको लगभग 12-14 लिटर एभरेजमा छ। भैँसी चाहिँ 15वटा भैँसीमा 11वटाले 9वटाले दुई छाकै दिन्छ, दुईटाले एक छाक मात्रै दिन्छ। दुध एभरेजमा हिसाब गर्दाखेरि अहिले 150 लिटर जति छ अहिले। मेरो आफ्नै त्यो डेरी मेलम्चीमा नेपाल ब्याङ्क अगाडि नमुना डेरी भनेर सञ्चालन गरिरहेको छु। त्यसमा गर्दाखेरि अरू साथीहरूले डेरीमा बजारको दुध कलेक्सन सेन्टरमा लिएर गएर खन्याउँदा भन्दा मलाई केही पर्सेन्ट राम्रो छ। अब मलाई पनि डाइरेक्ट लिएर गएर अब कति 6 महिना 8 महिना दुधको पैसा आएको छैन भनेर भन्नु परेको छैन। कुखुरा चाहिँ पहिला त बाहिर गएको थिएँ नि, विदेश गएको थिएँ। विदेशबाट आएपछि चाहिँ अनि यो फार्म सुरु गरेँ। 3.5 वर्ष जस्तो पछि 2072 सालदेखि यो फार्म दर्ता गरेर सुरु गरेँ चाहिँ अब यो अलि धेरै गर्न लागे चाहिँ 76 सालदेखि। पहिला दुईवटा गाई र दुईवटा भैँसीबाट सुरु गरेको। कहिलेकाहीँ म भैँसी बेच्छु, बेचेर गाडीमा हालेर पठाउँछु। हाम्रो आफ्नै गाडी भएको हुनाले गर्दाखेरि गाडी भाडा पनि हुन्छ र म किनेर ल्याउँदाखेरि नि अरूको गाडीमा भाडा तिर्नु परेको छैन। त्यसले गर्दाखेरि लगभग अब समग्रमा भन्नुपर्दा अब धेरै त ऊ के गरिरहनु पर्यो, लगभग महिनाको 1 लाख जस्तो आम्दानी हुन्छ। यसै उसले गर्दाखेरि हो मेरो घर व्यवहार चलेको छ, छोराछोरी पढाएको छु, आफू पनि अब कतिपय आधुनिक कुराहरू प्रयोग गर्ने कुराहरू छ त्यो प्रयोग गर्न पाएको छु। यही भैँसी पालनकै कामले गर्दाखेरि होला एकचोटि मलाई राष्ट्रपतिबाट नि सम्मान मिलेको थियो 2080 साल फागुनको 4 गते बनेपामा, बनेपा कृषि महोत्सवमा त्यहाँ त्यो मिलेको थियो। मलाई मनपर्ने चाहिँ मलाई गाडी लाइन मन पर्थ्यो। गाडी लाइन चाहिँ मलाई अझै पनि यो हेलम्बु यातायातको प्राय गाडीहरू म केही नलाए पनि त्यो गाडीको चाहिँ एकदम ध्यान दिने कि हरेक कुराहरू, त्यो गाडीको चाहिँ मलाई एकदम चासो बस्थ्यो कि अहिले पनि बस्छ मलाई। हाम्रो पनि त्यो एउटा सानो बोलेरो छ, त्यो गाडी उता आएपछि म सबै कुराहरू त्यसको एकदम ख्याल गरेको हुन्छु, मलाई त्यो एकदम चासो बस्थ्यो। अनि यो नगरे भए सायद त्यही नै गर्थेँ होला। यो ठिकै छ, यसमा नि अब के आफ्नो काम हो, घर परिवारसँगै बस्न पाएको छु, बुवा मम्मीसँगै हुनुहुन्छ। अहिले म 38 वर्षको भएँ, अहिलेसम्म बुवा मम्मीको काख छोड्नु परेको छैन। वैदेशिक रोजगारको सिलसिलामा 1-2 वर्ष बाहिर गएर बसियो होइन। त्यहाँमाथि अब कतिपयलाई बाबुआमालाई छोराछोरी टाढा हुँदाखेरि पिर छ, छोराछोरीलाई बाबुआमा न मेरो बाबुआमा बिरामी परिसक्नुभयो न बुवा मम्मीलाई के भइसक्यो भन्नु परेको छैन। मलाई त्यो परेको छैन, बुवा मम्मीकै काखमा हुर्किन पाएको छु, रमाउनु पाएको छु, साथीभाइको मर्दा मलामी बढ्दा जन्ती जान पाइएछ, यही त हो नि होइन। म बेलुका पनि यसो उताबाट पसलबाट आएपछि म मोटरसाइकल यहीँ ल्याएर राख्छु, अनि बत्ती बालेर सर्र हेर्छु खानेकुराहरू कतिको खायो, पानी खाएको छ कि छैन, घुसा खाएको छ कि छैन, कोही त्यो जिङ्ग्राएर बस्छ, राल सिँगान काट्छ, कतिपयहरूले आँसु चुहाउँछ, के कारणले चुहायो त्यो एकदम ख्याल त गरिहाल्छु नि। अब त्यो मैले नि नगरेर यिनीहरूलाई कसले गर्छ र। जाडो हुँदाखेरि देखाउने लक्षणहरू पनि त हुन्छ नि, जुङ्रुङ्ग पर्छ, पानी चिसो पानी कम खान्छ, त्यो दुधको मात्रा घटेर जान्छ। खाली भुइँमा बाँध्नुभन्दा यो म्याट हाल्नु अथवा यो ढलान गर्नुभन्दा यो इट्टा छाप्ने काम पनि एउटा त्यसलाई प्रभावकारी नै रहेछ। त्यहाँ एउटा गाईलाई चाहिँ मैले इट्टा छापेर नि बाँधिरहेको छु। अनि यो म्याट चाहिँ एकदमै अनिवार्य हुने रहेछ। यो म्याट भएन भने चाहिँ यिनीहरूलाई अब यो सिमेन्टको डाइरेक्ट चिसोबाट नै रोकिन्छ।
अब तलबाट आउने त यो सिमेन्टले दिने भन्दा म्याटले दिने अलिक केही पर्सेन्ट तातै हुन्छ जस्तो लाग्छ र यिनीहरू यो टेक्ने ठाउँमा नि यो सिमेन्टमा चाहिँ नटेक्न पाए हुन्थ्यो, यिनीहरू यसमा चाहिँ नबस्न पाए हुन्थ्यो जस्तै गर्छ। अनि त्यही भएर म्याट हालिदिएको छु मैले, लगभग पुग्ने नै छैन यिनीहरूलाई। सखर खुवाउँछु, गुलियोले अलिकति यिनीहरूको टेम्परेचर बढाउँछ भन्छन् लिएर, अनि एक दुई ठाउँमा उ गर्न जाँदा नि सखर खुवाउनुपर्छ भन्ने कुरो मैले एकदम त्यो ट्रेनिङमा ल्याए भएर यिनीहरूलाई सखर खुवाउँछु एउटा। आजदेखिबाट चाहिँ अलिकति नुन पनि दिनु पऱ्यो भनेर त्यो नुन दिएपछि अलिक पानी बढी खान्छ। जे पनि खाना अलिक खाएपछि त नखाइकन भोकै बस्नुभन्दा खाएपछि अलिकति तात्छ भनेर अनि त्यो गरेको छु। खासै अरू त म त्यस्तो केही गर्दिनँ। अनि अर्को भने यो छेकबार गर्छु, यो सबै त्रिपालहरू पनि जम्मै ऊ खाइसक्यो। अब यो पुरानो पुरानो पनि भयो, टनेल प्लास्टिकले बारेको छ उता साइड साइडमा। साबै के हो, भैँसीहरू धेरै जिङ्ग्रा र चिसो लागे जस्तो देखिएको छैन, धेरै दुब्ला पनि छैनन्, उनी ठिक ठिकै छन्।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।